धेरै कुराले आलोचना हुँदै गरेसी नायिका पूजा शर्मा अब फ्यानदेखि टाढै बस्ने, गरिमा शर्मालाई फिल्मको अफर, को होला त हिरो, बिहेपछि बाहिरियो अञ्जु पन्त र थिर कोइरालाको रोमान्टिक भिडियो र साथमा हामी सुपरस्टार नायक अनमोल केसीका इन्ट्रेस्टिङ किस्साहरू पनि तपाई सामु प्रस्तुत गर्नेछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकहरू, भिडियो सुरु गरौँ नायक अनमोल केसीका इन्ट्रेस्टिङ किस्साको बारेमा, जुन तपाईहरूलाई पनि थाहा छैन। विक्रम सम्वत 2050 साल चैत 17 गते जन्मिएका कलाकार अनमोल केसीले मंगलबार आफ्नो जन्मदिन मनाएका छन्। आमा सुस्मिता बमजन र बाबु भुवन केसी दुवै चलचित्र क्षेत्रमा भएकोले उनको अभिनय यात्रा तय गर्न खासै असहज थिएन। तर बाबुआमाको बेमेलका कारण भने उनले सानै उमेरबाट एक्लोपन भोग्नु पर्यो। अनमोलका चलचित्र सुपरस्टारमा बाल कलाकार तथा साथी म तिम्रोमा अतिथि भूमिका निभाएको समेत गन्ने हो भने 10 चलचित्र प्रदर्शन भइसकेका छन्। तीमध्ये 8 चलचित्रमा उनले मुख्य भूमिकामा अभिनय गरेका छन्। पर्दा अगाडि भिन्न भूमिका देखिए पनि दर्शकका लागि सुपरस्टार मेगास्टारको उपाधि पाए पनि अनमोलको जीवनशैली साधारण छ। उनलाई होहल्ला, भिडभाड, नेमफेम भन्दा पनि शान्ति मनपर्छ। अध्यात्मतर्फ उनको रुचि छ। अनमोल केसीलाई सङ्गीतप्रति पनि निकै नै रुचि रहेको छ। अनमोललाई सानो उमेरमा अभिनय भन्दा पनि सङ्गीतमा अधिक रुचि थियो। त्यसैले विद्यालयमै रहँदा उनले साथीहरूसँग मिलेर ब्यान्ड खोलेका थिए। सोही ब्यान्ड मार्फत उनले अभ्यास र पर्फर्मेन्स गर्ने गर्थे। विद्यालयमा हुने कार्यक्रममा उनी गीत गाउँथे। उनले राम्रो गिटार बजाउने उनका निकट व्यक्तिहरू बताउने गर्छन्। बुटोलमा एक कार्यक्रममा उनले साङ्गीतिक प्रस्तुति समेत दिएका छन्। त्यसैगरी अनमोलको अर्को आदत भनेको घरभित्रै छुट्टै संसार बनाउने। अनमोल घरभित्र एक्लै बस्न रुचाउँछन्। घरभित्र पनि उनको कोठामा छुट्टै भान्सा छन्। आफ्नो काम आफै गर्न रुचाउने उनी आफूलाई मनपर्ने खाना आफै बनाउँछन्। भिडभाड, भेटघाट, क्लबिङ भन्दा पनि उनी आफ्नै संसारमा एक्लै रमाउन मन पराउँछन्। त्यसैगरी नायक अनमोलको अर्को रुचि भनेको आध्यात्मतर्फ पनि हो। अनमोललाई आध्यात्मतर्फ विशेष लगाव छ। उनी समय समयमा धार्मिक स्थल पनि भ्रमण गर्ने गर्छन्। रमझममा रहर भएका उनका बाबु 60 वर्ष काटेर पनि क्लबमा झुमिरहेका हुन्छन् भने छोरा भजनमा रमाउँछन्। अनमोल भगवान कृष्णका भक्त हुन्। त्यस्तै उनी शाकाहारी भोजन गर्छन्। अध्यात्ममा लाग्न भित्री इच्छा हुनु पर्यो, उमेर ढल्किन आवश्यक छैन भन्छन् उनी। त्यसैगरी नायक अनमोल अन्तर्मुखी पनि हुन्। फिल्म क्षेत्रमा चलेका नायकको छवि बनाएका अनमोल व्यक्तिगत रूपमा खासै खुल्दैनन्। प्रश्नको जवाब दिएर चुप रहने उनी अन्तर्मुखी छन्। आफैभित्र रमाउने उनी झट्ट कसैले विश्वास गर्दैनन्। आउनै पर्ने समय जस्तै फिल्म प्रचारमा बाहेक उनी मिडियामा अनुपस्थित नै रहन्छन्। उनी आफ्नो व्यक्तिगत जीवनलाई गोप्य नै राख्न चाहन्छन्। त्यसैगरी अर्को इन्ट्रेस्टिङ कुरा हो, उनले स्कुल पनि परिवर्तन धेरै गरेका थिए। उनलाई पढाइमा रुचि थिएन। धेरै पटक उनी फेल भएका छन्। पढाइमा रुचि नभएको र बदमासीका कारण उनले धेरै स्कुल फेर्नु परेको थियो भने कतिपय समय त स्कुल र होस्टेलबाट नै निकालिनु परेको थियो। फिल्म चलाउन सफल उनी पढाइमा भने अब्बल बन्न सकेनन्। दर्शकहरू, यो त भयो अनमोल केसीका केही इन्ट्रेस्टिङ किस्साहरू। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी यता नायिका पूजा शर्माले दर्शकमा आफू फेक भएर प्रस्तुत हुने बताएकी छन्। यति बेला दर्शकहरूले एकदमै मन पराउनु भएको नायिका हुन् पूजा शर्मा। उनी चलचित्रको पर्दामा चुलबुली देखिने पूजा वास्तविक जीवनमा पनि उस्तै नै छिन्। अभिनेत्री पूजा शर्मालाई दर्शकले उनको चुलबुले बानी र क्यामेराको अघि स्पष्ट रूपमा बोल्ने अभिनेत्रीको रूपमा पनि चिन्छन्। यसैले पनि पूजा शर्माको फ्यान क्रेज लोभ लाग्दछ। अभिनेत्री पूजा शर्माको यही बानीका कारण दर्शकले उनलाई मन पनि पराएका छन्। सानो सानो कुराले गर्दा विवादमा कन्ट्रोभर्सीमा परिराख्ने हुने अभिनेत्री पूजा शर्मालाई अब भने मिडियामा फेक हुन मन लागेको बताइन्।
किनभने म चाहिँ कस्तो भने जे छु नै त्यो नै पोर्ट्रे गर्ने मेरो बानी थियो नि त दाइ। कहिले पनि अनि पूजा किन यति धेरै बोलेको यसो म, किनभने मेरो जे छ त्यो एक्ट गर्दाखेरि नै मै नराम्रो देख्छ भने त्यो हेबिटलाई म अब त्यो देखाउँदा पनि देखाउँदिनँ। किनभने म चाहिँ एउटा फ्यामिलियर हुन खोजेको थिएँ क्या, मेरो अडियन्ससँग म फ्यामिलियर हुन खोजेको थिएँ। मलाई जहाँ भेट्दा पनि जसले पनि के भन्नुहुन्थ्यो, तपाईँ कस्तो स्क्रिनमा पनि त्यही, पछाडि पनि त्यही, किन हो नै त्यही। तर अब चाहिँ के लाग्यो भने मलाई एक्ट गर्नुपर्ने हो कि, किनभने म जे त्यो भएदाखेरि चाहिँ मान्छेहरूलाई मन नपरेको हो कि।
पूजाले मिडियामा कुराकानी गर्दै भनेकी छिन्, अब मलाई फेक हुन मन लागेको छ। म वास्तविक जे हुँ त्यही रूपमा देखिँदा दर्शकले गाली गर्न थाल्नुभयो, यसैले मलाई फेक हुन मन लागेको हो। पूजाले केही दिन अघि दिएको एक अन्तर्वार्ता र त्रिभुवन विमानस्थलमा उनले फ्यानसँग राम्रो व्यवहार नगरेको भन्दै आलोचना भएको थियो। यसपछि भने पूजाले जे हो त्यही देखाउँदा घमण्डी भनेर आलोचना खेप्नु परेको गुनासो गरेकी छन्।
फेरि के भन्नु भने घमण्ड बढेछ र यसो ल अब हामी माया गर्दैन पूजा, अनि यस्तो चित्त दुख्यो क्या, जब कि मैले केही गरेकै छैन तर पनि अडियन्सले आफै धेरै जस्तो नेगेटिभ देखिसक्नु भएछ, देख्न थाल्नु भएछ भन्ने फिल भयो। अनि त्यसपछि म क्यामेरामा अब हतपत आउँदा पनि आउँदिनँ।
पूजाको सपोर्टमा बोल्दै नायक आकाश श्रेष्ठले पनि हाम्रो सानोतिनो झगडा परिराख्ने हुँदा पूजाको सानो कुरालाई लिएर गाली नगर्न पनि आग्रह गरे। धेरै कुरालाई लिएर नकारात्मक नसोच्न पनि उनले बताए।
त्यस्तो नेगेटिभ पनि नसोच्नु होला भन्न चाहन्छु, किनकि भोलिको दिनमा धेरै कुराहरू गर्न बाँकी छ। दर्शकले गर्दा आज हामी यहाँसम्म छौँ र भोलि जति पनि ठाउँमा हामी काम गर्छौँ सब दर्शकको लागि नै हो, होइन? त्यसले गर्दा जे छ अब सबै कुरा राम्रै छ।
तपाईहरु भने के भन्नुहुन्छ यसबारेमा? के पूजा घमण्डी भएकी हुन् त या तपाईहरुको सोच हो? कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी आदरणीय दर्शकहरू, वर्षा शिवकोटीले छाडेको फिल्म गरिमा शर्मालाई अफर गरेका छन् फिल्म निर्माताहरूले। दर्शकहरू, लकडाउन अघि फ्लोरमा निस्किन लागेको फिल्म सुदूर लकडाउनका कारण रोकियो। एक वर्षपछि सुटिङमा जान लाग्दा वर्षा शिवकोटीले धोका दिइन्। उनले समयको कारण देखाउँदै फिल्ममा काम गर्न नसक्ने जवाब दिइन्। वर्षा फिल्मबाट बाहिरिएपछि निर्देशक रमेश बुढाथोकी यति धेरै विरक्तिएका थिए कि उनी फिल्मको बारेमा कुरा गर्नै चाहन्थेनन्। तर निर्देशक रमेश बुढाथोकी वर्षाले दिएको धोका बिर्सेर पुनः एकपटक टिम बनाउन लागि परेका छन्। उनले मंगलबार मात्र फिल्मका लागि गरिमा शर्मालाई भेटेका छन्। प्राविधिक संघका अध्यक्ष पुष्कर लामाले फेसबुकमा सार्वजनिक गरेको फोटोमा रमेश बुढाथोकी र गरिमा शर्मालाई देख्न सकिन्छ। पुष्करले रमेश बुढाथोकीको नयाँ चलचित्रको छलफलका क्रममा भन्दै ती फोटोहरू राखेका हुन्। टिकटक हुँदै म्युजिक भिडियोमा आएकी गरिमा शर्मा पछिल्लो समय पल्सासँगको अफेयरका कारण पनि चर्चामा छिन्। 2 हप्ता अघि भएको प्राविधिक संघको नेप्टा अवार्डमा पल र गरिमासँगै नाचेपछि दुवैको अफेयरको खबरले औपचारिकता पाएको थियो। दर्शकहरू, तपाईँहरू के पल र गरिमालाई सँगै फिल्ममा देख्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। यो जोडी तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। ल गरिमा शर्मालाई यदि यो चलचित्रमा सिलेक्ट भएको खण्डमा तपाईँलाई अग्रिम बधाई तथा शुभकामना छ। त्यसैगरी यता विवाहपछि हाम्रो पहिलो भिडियो भन्दै नायिका अञ्जु पन्तले र थिर कोइरालाले रोमान्टिक भिडियोहरू सेयर गरेका छन्। गायिका अञ्जु पन्त र उनका श्रीमान थिर कोइरालाले विवाहपछि रोमान्टिक भिडियो सार्वजनिक गरेका छन्। विवाहपछि हाम्रो पहिलो भिडियो भन्दै उनीहरूले रोमान्टिक पल सार्वजनिक गरेका हुन्। अञ्जु पन्तको अफिसियल च्यानलबाट भिडियो सार्वजनिक भएको, त्यसमा उनीहरूले मिलेर गीत गाएका छन्। थिरले हार्मोनियम बजाएका छन् भने गीतमा अञ्जुले साथ दिएकी छन्।
एक भन्दा दुई हुन्छ जब तिम्रो मायाले मेरो ढुकढुकी सुन्छ।
भिडियोमा उनीहरूका फ्यानले निकै राम्रो कमेन्ट गरेका छन्। सबैले वैवाहिक जीवनको शुभकामना दिएका छन्। सबैले दिएको शुभकामनालाई उनीहरूले धन्यवाद दिएका छन्। आफूहरूका लागि विश्वभरबाट शुभकामना र आशीर्वाद दिएको भन्दै खुसी व्यक्त गरेका छन्। आफूहरूको जीवनको नयाँ अध्याय सुरु भएको भन्दै त्यसमा सबैले साथ दिएकोमा खुसी लागेको बताएका छन्। आफूहरूको जीवनमा यस्तो मोड आउला भन्ने कल्पना समेत नगरेको भन्दै उनीहरूले छोटो समयमै जीवनभर सँगै रहने निर्णय लिएको बताएका छन्। उनीहरूले आफूहरूका भोगै पनि फ्यानहरूको लागि सेयर गरेका छन्। अञ्जु पन्तले सधैँ झैँ आफूलाई मनपर्ने भन्दै धेरै माया नदेऊ मलाई एक्लै हुँदा गाह्रो हुन्छ भन्ने बोलको गीत भने गाउन छोडिनन्। उनले यो गीत आफूलाई निकै मनपर्ने बताइन्।
धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ।
सम्बन्ध विच्छेदपछि 10 वर्ष एकल जीवन बिताइरहेकी अञ्जुले थिरसँग दोस्रो विवाह गरेकी हुन्। अञ्जुको एक छोरी पनि छन्, पारितोषिका, जसको कारणले नै आफूले दोस्रो विवाहको निर्णय लिएको अञ्जुको भनाइ छ। पारितोषिकाले सधैँ आमाले कसैको साथ लिए हुन्थ्यो भन्ने चाहेको अञ्जुको भनाइ छ। थिरको पनि दोस्रो विवाह हो। अञ्जुको विवाहमा सबैभन्दा धेरै खुसी उनकै छोरी पारितोषिका भएको बताएकी छन्।